पोलिटिक्सको रूपमा अगाडि बढाउने।
पेसाले तपाईँ सञ्चारकर्मी पनि हो।
मैले लगभग 8 वर्ष जति एउटा टेलिभिजनमा काम गरेँ। त्यसपछि म व्यवसायमा आएँ। व्यवसायमा पनि हामी इ-कमर्स व्यवसायमा आबद्ध भयौँ, अनलाइन व्यवसाय, ताकि युथहरूलाई पछिल्लो चरण जो इ-कमर्सको जुन ढङ्गबाट विकास भइरहेको छ विश्वमा, नेपालमा यसको प्रभाव रह्यो, त्यसमा आबद्ध भएर देशभरिका इ-कमर्स स्टार्टअपहरूलाई, अन्टरप्रेनरहरूलाई स्वरोजगार बनाउने र उद्यमशीलता सिकाउनेतिर म आफै लागेँ। जसकारण म इ-कमर्स व्यावसायिक महासङ्घको महासचिव पनि छु, इ-कमर्स व्यवसायिक एसोसिएसनको महासचिव पनि छु। र मैले यहाँलाई जोडेँ, हिजोको दिनमा विद्यार्थी पोलिटिक्समा हुँदाखेरि पनि समाजलाई हितमा राखेर के गर्दा हुन्छ। आज जीवनकालमा एकचोटि रक्तदान नगर्ने मान्छे पनि छन् नि। मैले कैयौँचोटि रक्तदान गरेको छु, कैयौँचोटि रक्तदानका कार्यक्रम गरेर मानव सेवामा काम गरेको छु, पर्यावरण क्षेत्रमा वृक्षारोपण रोपेर काम गरेको छु, गाउँमा हेल्थ क्याम्प लगेर डाक्टरहरू लिएर गएर पटक पटक उपचार गरेको छु, मुटुका समस्या भएर ल्याएर अपरेसन गरेको छु, अर्कोको बिचमा समस्या भयो गाउँ गाउँ बस्ती बस्तीमा नेतृत्वदायी भूमिका निर्वाह गरेको छु। कोभिड आयो, कोभिडमा भए जति गाउँपालिकाहरूलाई मैले स्वास्थ्य सामग्री हस्तान्तरण गरेँ, त्यो पनि तल्लो तहमा गएर होइन कि वान डोर सिस्टमबाटै पालिकाहरूलाई हस्तान्तरण गरेँ। म आफैले कलेक्टिभ भएर मेरो खर्चबाट र केही साथीहरूको सहयोग, दाताहरूको सहयोगबाट गरेँ। जस्तो वृद्धाश्रम, बाल आश्रम त्यस्ता ठाउँहरूमा पनि निरन्तर गएर खटिरहेको पात्र हुँ। पहिलो कुरा के हो भने व्यक्तिको निश्चित क्षमताहरू हुन्छ, सीमितता हुन्छ, स्रोत साधन पनि ठुलो हुँदैन। हामी त कमाएको केही अंश आफूभन्दा कम अवसर पाएको वर्गलाई सेवा गर्ने हो। त्यसकारण म हिजो समाजमा हुँदा, राजनीतिमा हुँदा, सामाजिक सङ्घ संस्थामा हुँदा म समाजप्रति उत्तरदायित्व भोगी भइन भन्ने प्रश्न बदन भण्डारी भयो, पहिलो कुरा। दोस्रो कुरा, अबको विकसित राजनीतिक घटनाक्रमलाई जेनजी पुस्ताहरूले युवाको कुरा गर्यो। आज पुरानो दलहरूबाट होइन, अब एकचोटि युवा पुस्तान्तरणको कुरामा जेनजी पुस्ता आइपुग्यो, तर आज हुँदै गरेका उम्मेदवारहरू 60 कटेका छन्। परिस्थिति उनीहरू खोजिएको पात्र होइन, तर एना क्याना नाममा शब्दजाल बनाउने गरी पुनः नयाँ मिठा चिल्ला कुरा गरेर उनीहरू आउन खोजिरहेका छन्। म त्यस्तो पात्र होइन, त्यस्तो पात्र होइन।
तर अनुभव त परिपक्व छन्, तर अनुभवले चाहिँ परिपक्व राजनीतिज्ञ छन्।
अनुभवले मात्रै हुने भए त आज यो पुस्ताले उनीहरूसँग भएको अनुभव देशका लागि कति हितकर भयो, त्यो अनुभव कस्तो किसिमको भयो, भ्रष्टाचारतिर अनुभव भयो कि पार्टीलाई अगाडि बढाउने मात्रै भयो कि पार्टीलाई प्रधान राख्ने देशलाई प्रधान राख्ने भएन कि, यस्ता कुराहरू हुन्छ।
पुराना पार्टीमा पनि सबै भ्रष्ट छन् भनेर भन्न पनि सकिँदैन नि। पुराना पार्टीभित्र पनि इमान्दार र निष्ठावान राजनीतिज्ञहरू छन् नि।
सत्ता र शक्ति यस्तो निर्मम हुँदो रहेछ, यसले विचारलाई शून्य पार्दो रहेछ। पुराना पार्टीमा पनि वैचारिक नेताहरू, राम्रा नेताहरू छैनन् भनिन, तर सत्ता, शक्ति र नेतृत्व गलत भइसकेपछि त्यो नेतृत्वको प्रभावमा विचार शून्य भएको अनुभूति गर्छु। त्यहाँ विद्रोह गर्न नसक्ने।
पार्टी सत्ता।